साथीहरूलाई भित्र थुन्नुहुन्छ, हत्केडी लाएर राख्नुहुन्छ, त्यति उहाँहरूको बदनामी र स्खलित बन्नुहुन्छ उहाँहरू। त्यस कारणले उहाँ चाहिँ अब अझ सशक्त ढङ्गले लड्ने मुडमा देखिनुहुन्छ। प्रहरीमा, गाउँमा, समाजमा छलफलमा लान सकिन्थ्यो नि, त्यो यस्तो ठुलो भायोलेन्स क्राइम के किन गरेको त होइन नि त्यो त। दुर्गाजीले मलाई भन्नुभयो, भन्दा चाहिँ सङ्ग्रौलाको भनियो, दुईवटा फाइल चाहिँ गोप्य रूपमा उहाँहरूले रेडी गरेर यहाँ चाहिँ हाल्नु भएको छ। विरोध गर, तर अलिक फोहोरी शब्दहरू चाहिँ प्रयोग नगर्नुहोस् है।
तपाईँ भर्खरै दुर्गा प्रसाईलाई भेटेर आउनु भएको छ। पहिलो त उहाँको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
होइन, अब म चाहिँ आज खासमा म विराटनगर मोरङदेखि बिहानै गाडीमा हिँडेर म आएको। सप्तरीमा पनि एउटा हेल्थ क्याम्प थियो, त्यो क्याम्प चाहिँ ओपनिङै नगरिकन म त्यहाँ दुर्गाजीलाई भेट्नु पऱ्यो भनेर आएको। अनि आएपछि म भेट्न गएँ। भेट्न गएपछि पहिला त प्रहरीले भेट्न दिएन। अनि भेट्न नदिएपछि म चाहिँ यसरी प्रतिनिधि सभा सदस्य भाइ अब भेट्न त पाउनुपर्छ भनेपछि 4-5 मिनट 5-7 मिनट होल्ड गराएपछि अनि भेट्न पाइयो। भेट्ने क्रममा अब गफगाफ भयो, कुराकानी भयो। अब उहाँ त क्यान्सर सर्भाइभल हो नि त, अनि अब उहाँलाई एडमिट गरेर अहिले यहाँ राखेको छ र अहिले कम्पेरिटिभली अब उहाँको हेल्थ ठिक छ, हेल्थमा समस्या छैन। उहाँ उत्साहित पनि हुनुहुन्छ, उहाँ निराश पनि हुनुहुन्न। र राज्य सत्ताले गरेको यो दमन जुन हिसाबले चाहिँ यत्रो प्रजातान्त्रिक मुलुकमा एउटा मान्छे, एउटा अभियन्तालाई, अब त्यो पनि निहत्था एउटा अभियन्ता, किन भायोलेन्स सहित गरेको छैन नि, दुर्गा प्रसाईजीले भायोलेन्स गरेको छैन नि त। त्यस कारणले अब डेमोक्रेटिक कन्ट्रीमा प्रतिवाद गर्न पाइन्छ। अब भाषा उहाँले परिष्कृत गर्नुपर्छ, त्यो त मैले पनि भेटेर पनि भने, त्यो उहाँले एग्री पनि गर्नुभएको छ। उहाँ चाहिँ अब अझ सशक्त ढङ्गले लड्ने मुडमा देखिनुहुन्छ।
जस्तो उहाँको स्वास्थ्य अवस्था चाहिँ एकदमै बिग्रिराखेको भन्ने समाचार चाहिँ बाहिर आएको थियो, त्यो चाहिँ एकदमै नितान्त झुटो हो।
अहिले त्यसो यसो क्यान्सर पीडित भने त वास्तवमा अब त्यहाँभन्दा हुने रोग हुन्छ त, हुँदैन नि त। त्यो त नाटक होइन नि त, साँच्चै हो नि त, साँच्चै हो।
हजुर हजुर।
उहाँ त ट्रिटमेन्टमै हुनुहुन्छ। भने त्यस्तो बिरामीलाई त खासमा यसरी कस्टडीमा राख्न पनि हुँदैन। स्ट्रेसले अझ मल्टिपल समस्याहरू बढाउँछन् होइन। अब त्यो राज्यलाई त्यो मतलब भएन, किन राज्य चाहिँ निर्मम हुन्छ जहिले पनि, त्यो व्यक्तिभन्दा पनि राज्य त्यस्तो हुन्छ। अब अहिलेको मुलुक चाहिँ गुन्डाहरूले, फटाहरूले, तस्करहरूले होइन, माफियाहरूले, भ्रष्टाचारीहरूले यो चलाएको मुलुक हो क्या यो 8-10 वर्षदेखि। यो अहिलेको सरकार भन्ने भएन कि यो गत 8-10 वर्षदेखि चाहिँ अनि अपराधीहरूले होइन हजारौँ हजार सङ्ख्यामा नेपाली जनता मारेर आएकाहरूले चलाएको मुलुक हो। त्यस कारण उनीहरूलाई मतलब छैन, यो इन्जोय गर्छन् है।
अनि भिआइपीहरू फेरि कस्टडी हुनुमा बस्ने बित्तिकै त्यो अस्पताल भर्ना आउँछ भन्ने एउटा परिपाटी छ नि, जुन बाहिर एउटा खबर छ, त्यसलाई
होइन होइन, त्यसो होइन, सुन्नुहोस् न, भिआइपी म पनि भिआइपी नै हो होइन, रेड पासपोर्ट होल्डर हो नि त। मलाई त अस्पतालमा म त बसिनँ, बस्न पनि दिएन, म त कस्टडीमा, त्यो पनि ट्यापेहरूसँग भित्र बसेको खास हो कि। दुर्गाजीको सवाल के हो भने उहाँ त क्यान्सर सर्भाइभलै हो नि त। उहाँलाई हेर्ने डाक्टरहरू वीर अस्पतालमा हुनुहुन्थ्यो। आइसकेपछि वीरका डाक्टरहरूले उहाँलाई कस्टडीभित्र राख्नु हुँदैन, अन्डर कस्टडी राख्ने भए पनि उहाँलाई एडमिट गरेर राख्ने भनेर राखेको छ कुरा थियो।
के कुरा भयो हजुरहरूको चाहिँ खास?
हाम्रो कुरा यही भयो। अब हेर्नुहोस् न, मुलुकको स्थिति यस्तो छ। अब यहाँ पढ्न चाहने बच्चाहरूले राम्रो विषय जो पढ्न चाहन्छन् नि होइन, विषय कुरो त यहीँ छ क्या, चुरो कुरो। तपाईँको वार्षिक रूपमा 1 लाख बच्चाहरूले यहाँ चाहिँ मेडिकल, प्यारामेडिकल, इन्जिनियरिङ जस्ता विषय पढ्न चाहन्छन्। अब नर्स बन्न चाहन्छन् हाम्रा छोरीचेली। अब जे बन्न चाहन्छन् त्यो चिज चाहिँ यहाँ दिइन्न, कलेज बन्द गरिन्छ, मेडिकल कलेजहरूमा स्टाफ नर्स पढाउन दिइन्न। किन भन्दाखेरि युनिभर्सिटीको कार्यक्रम छ भन्ने बहाना बनाइन्छ र हाम्रा छोरीचेली मजदुरको रूपमा बाहिर पठाउने प्रपञ्च रचिन्छ। अनि पढ्न चाहने विषय पढ्न नपाउने होइन, अनि बाहिर नगए कहाँ जाने त्यो बच्चा? कि त मजदुरी गर्न दुबईतिर जानु पऱ्यो, मलेसियातिर जानु पऱ्यो, कि त भाँडा माझेर भए पनि विदेशमा गएर पढ्नु पऱ्यो। भनेपछि युवा जनशक्ति बाहिरी हो, मुलुक कसरी बनाउने भन्ने बारेमा उहाँ र मेरो घनीभूत छलफल भएको छ।
तपाईँको गृहमन्त्री हुनुहुन्छ फेरि, अनि यो राज्यले यो सत्ता यो चाहिँ दम्ब चाहिँ किन देखायो होला चाहिँ? तपाईँले गृहमन्त्रीलाई के खबर गर्नु भएन गर्नु भएन?
होइन यस्तो यस्तो होइन यस्तो यस्तो अब हाम्रो के छ, पर्सनल्ली हाम्रो गृहमन्त्री चाहिँ राम्रो मान्छे, राम्रो नेता हो। व्यक्तिगत रूपमा उहाँको व्यक्तिगत क्यारेक्टर होइन, अथवा उहाँको राजनीतिक आस्थामा मैले मेरो कुनै क्वेसन छैन, म पनि उहाँलाई सम्मान नै गर्छु होइन। तर अब यो उहाँको हातमा मात्रै छ जस्तो मलाई लाग्दैन है। तपाईँले किरण बज्राचार्यको केस सिआइबीको एआइजी हुँदाखेरि एयरपोर्टमा चाहिँ लुइँ टनकटन सुन तस्करी गर्ने एआइजी जुन चाहिँ संसदीय छानबिन समितिले चाहिँ जो दोषी ठहरायो उसलाई ल्याएर चाहिँ मेट्रोको चिफ उहाँले बनाउन बाध्य हुनुभएको छ बिचरा। मलाई के लाग्छ भने गृहमन्त्री त्यो चाहनुहुन्न थियो होला सायद, तर गृहमन्त्रीभन्दा माथि अर्को पावर छ हाम्रो पार्टीभित्र पनि, जुन पावर यो यस्तो करप्सनमा इन्भल्भ छ है। अर्काको पार्टी, हाम्रो पार्टी, यी ठुला पार्टीका ठुला दलमा धेरै मान्छेहरू यसरी इन्भल्भ छन् र त्यो नेक्ससले त्यस्ता चाहिँ तस्करहरूको संरक्षक होइन, संरक्षक होइन, तपाईँले बुझ्नु पऱ्यो क्या भाषा यसरी मान्छेका नाममा जानु राम्रो हुँदैन।
मुख्यतः हात कसको होला? कसको हात होला?
गृहमन्त्रीभन्दा पनि माथिल्लो पावर भनेपछि बुझ्नु परेन होइन, तपाईँले बुझ्नु पऱ्यो नि त, होइन बुझ्नु पऱ्यो नि होइन, हाम्रै पार्टीभित्र पनि त्यहाँभन्दा माथिल्लो पावरहरूले संरक्षण गरेर उहाँलाई चाहिँ फोर्स गरेर किरण बज्राचार्यलाई मेट्रोको चिफ बनाएको, काठमाडौँ उपत्यकाको चिफ।
प्रधानमन्त्री।
अब हाम्रो गृहमन्त्री राम्रो सुशासन दिनुपर्ने कुरामा लाग्नुपर्ने, अब यस्ता तस्करका नायकीहरू सेटिङकर्ताहरूलाई ल्याएर मेट्रोको चिफ बनाएपछि हुन्छ के देशको हालत, हो कि? अनि यो जनता आवाज उठाउने, भुइँ मान्छेको आवाज बोल्ने, दूरदराजमा भएका जनताको पीडा बोल्ने मान्छेहरूलाई ल्याएर चाहिँ यहाँ कस्टडीमा हालेपछि कमसेकम कम्युनिस्टहरूले त यो गर्छन्। यो कम्युनिस्टहरूको क्यारेक्टरै हो। उत्तर कोरियामा, चाइनामा पनि अहिले यस्तो चल्छ, विपक्षीलाई मारि नै दिन्छन् त्यहाँ त, होइन, थुन्ने मात्रै होइन। नेपालका कम्युनिस्टहरूले पनि यो गरेर आएको हो, गरेरै आएको हो।
तर काङ्ग्रेसले पनि गर्ने दिन आयो।
तर काङ्ग्रेसले यो गर्नु हुँदैन थियो। काङ्ग्रेसले यो कुरालाई चाहिँ हामीले चाहिँ यसलाई जबरजस्त ढङ्गले डिफेन्ड गर्नु पर्थ्यो। बरु दुर्गा प्रसाईलाई ल्याएर वार्ता गरेर हुन्छ, के गरेर हुन्छ, काउन्सिलिङ गरेर उनलाई यसो नबोल है, अबदेखि विरोध गर, तर अलिक फोहोरी शब्दहरू चाहिँ प्रयोग नगर्नुहोस् है भनेर हामीले सम्झाउनु पर्थ्यो, होइन? त्यो सम्झाउने पनि तरिका छ नि त। मेलमिलाप त अदालतमा त हुन्छ, होइन? प्रहरीमा, गाउँमा, समाजमा छलफलमा लान सकिन्थ्यो नि। त्यो यस्तो ठुलो भायोलेन्स क्राइम के के नगरेको त होइन नि त्यो त, होइन? तर सरकार काहीँ न काहीँ छिद्र खोजेर प्वाल खोजेर बसिरहेको थियो। मैले सुने अहिले दुर्गाजीले मलाई भन्नुभयो त्यो देखाउने चाहिँ सङ्ग्रौलाको, तर अरू चाहिँ दुईवटा फाइल चाहिँ गोप्य रूपमा उहाँहरूले रेडी गरेर यहाँ चाहिँ हाल्नु भएको छ, हो कि? भन्दा चाहिँ सङ्ग्रौलाको भनियो, होइन? अब त्यो सङ्ग्रौला बहिनी जो जापानमा हुनुहुन्छ, अब उहाँको क्यारेक्टर एसासिनेसन गर्ने कुरा काहीँ भनेको छ भने त्यो राम्रो कुरा होइन। तर त्यसलाई पनि हामीले चाहिँ ती सङ्ग्रौला बहिनी र दुर्गाजीको बिचमा पनि डायलग गराउन सकिन्थ्यो, होइन? त्यसलाई सल्ट्याउन सकिन्थ्यो नि त। यो समाजभित्र त्यस्तो अलिअलि चलिरहन्छ। अब फेसबुकमै हालेका भरमा के गरेका भरमा समात्दै जाने भने त यहाँ त दिनमा 1 लाख मान्छे समात्नुपर्छ अहिले।
त्यसले के भन्नुहुन्छ? बोली सुधार्छु मैले, अबदेखि सुध्रेर जान्छु, के भन्नु?
होइन, त्यो त होइन, उहाँले सुधार्नु पनि पर्छ, सुधार्नुहुन्छ।
जस्तो उहाँ चाहिँ अब अझै दिन चाहिँ हिरासतमा बस्ने भन्ने कुरा चाहिँ आएको छ, के छ, के हुन्छ अब?
होइन, यस्तो छ। अब अहिले यस्तो छ, अहिले त अब यस्तो छ। अब पहिला चाहिँ हामी अहिले न्यायालयलाई शङ्का नगरौँ, होइन? अहिले हामीले न्यायालयलाई शङ्का नगरौँ, तर पनि नेपालको न्यायालयको अहिलेको विडम्बना के हो भने विशेषतः काङ्ग्रेस र एमालेको भर्ती केन्द्रको रूपमा न्यायालय विकास भएको छ। यहाँ कि त एमालेका क्याडर छन् न्यायाधीशहरू, कि त काङ्ग्रेसका क्याडर छन्। तर मलाई के विश्वास छ भने यद्यपि त्यति हुँदाहुँदै पनि न्यायको इन्डिपेन्डेन्ट जुडिसियरीको होइन, र न्यायालय र न्यायाधीश स्वच्छ हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ भन्ने कुराको राम्रो हेक्का उहाँहरूले राख्नु भएको छ। र उहाँहरूले त्यसरी नै बेन्चमा बस्दाखेरि आफू एमालेको न्यायाधीश अथवा काङ्ग्रेसको न्यायाधीश होइन कि कुनै पनि राजनीतिक दलको एउटा कार्यकर्ता होइन कि म वास्तवमा एउटा चाहिँ इन्डिपेन्डेन्ट जज हुँ भन्ने हिसाबले उहाँहरूले हेर्नुहुन्छ यो केसलाई भन्ने मलाई लाग्छ।
कुनै बेला तपाईँ पनि हिरासतमा यसै गरी हुनुहुन्थ्यो, किन राज्यको विरुद्धमा बोल्दाखेरि यस्ता अभियन्ताहरूलाई, तपाईँ जस्ता व्यक्तिहरूलाई चाहिँ राज्यले किन शोषण गर्न खोज्छ, राज्यले किन दम्ब घुसाउन खोज्छ, के यसको निकास चाहिँ के हुन सक्छ?
अहिले चाहिँ हाम्रो देशमा डेमोक्रेसी चाहिँ फुल्ली मेच्योर्ड भइसकेको छैन। तपाईँ माओवादी जनआन्दोलनको जुन 10-12 वर्षको अवधि जुन थियो नि, देशको निम्ति एउटा कठिन समय, र तिनै मान्छेहरू जो बन्दुकको नालबाट शक्ति निस्कन्छ भनेर विश्वास गर्ने कम्युनिस्ट पार्टीसँग सम्बन्धित धेरै मान्छेहरू यो पार्लियामेन्टमा, यो सरकारमा हुनुहुन्छ। र हाम्रो पनि कस्तो भयो भन्दाखेरि हाम्रो लिडरसिप काङ्ग्रेस पार्टीभित्रको पनि हाम्रो लिडरसिप हिजो बीपी कोइरालाको, गिरिजाको, कृष्णप्रसाद भट्टराईको जस्तो टावर पर्सनालिटीसहित स्वच्छ छवि बोकेको टप लिडरसिप हाम्रो रहन सकेन अहिले। काहीँ न काहीँ हाम्रो स्खलित भयो, होइन? पोलिटिक्समा, राजनीतिमा काहीँ न काहीँ हाम्रो लिडरसिप चाहिँ स्खलित भयो। आफ्नै पार्टीभित्र पनि अधिवेशन गर्दाखेरि चाहिँ पुलिस लाउने, आफ्नो महाधिवेशन, आफ्नो महासमिति सदस्यहरूलाई चाहिँ पुलिस लाएर घेराबन्दी गरेर, होइन, दमन गरेर चाहिँ महाधिवेशन सम्पन्न गर्ने भनेपछि त्यतातिर गयो क्या काङ्ग्रेस अहिले। अनि क्रियाशीलहरू चाहिँ व्यापक चाहिँ तपाईँको धाँधली गरेर पुराना काङ्ग्रेसहरू चाहिँ सेबोटेज गर्ने, नयाँ नयाँ पार्टीबाट चाहिँ मान्छेहरू ल्याएर चाहिँ जो हजारौँको सङ्ख्यामा क्रियाशील दिने र आफ्नो निम्ति आफ्नो अनुकूल मान्छेहरू चाहिँ जो महाधिवेशनमा ल्याउने। त्यस कारणले हाम्रो पार्टी पनि स्खलित हुन थाल्यो काहीँ न काहीँ। त्यसो भएको कारणले गर्दाखेरि हामी काङ्ग्रेसले चाहिँ खबरदारी गर्नु पर्थ्यो कम्युनिस्टहरूलाई, अनि हामीले सिकाउनु पर्थ्यो एउटा डेमोक्रेटिक कन्ट्री कस्तो हुनुपर्छ, कसरी चल्नुपर्छ, होइन, रियल डेमोक्रेसीमा कसरी लाने भन्ने बारेमा हामीले चाहिँ जो मेच्योर डेमोक्रेसीको तर्फमा हामीले उद्धत हुनुपर्ने, काङ्ग्रेसले त्यसको लिडरसिप लिनुपर्ने। तर काङ्ग्रेस कमजोर भएको कारणले गर्दाखेरि अन्य शक्तिहरू सलबलाएको, त्यस कारणले गर्दा प्रजातन्त्र कमजोर भएको अवस्था हो।
तपाईँ यसरी चाहिँ दुर्गा प्रसाईको पक्षमा बोल्दा, सरकारको विरोध गर्दा तपाईँलाई गाह्रो त पर्दैन? तपाईँ सत्ता पक्षको सांसद पनि हो, फेरि काङ्ग्रेसले फेरि तपाईँलाई अलिकति निलम्बन गर्ने त्यो सम्भावना कतिको छ? फेरि तपाईँलाई गाह्रो त पर्दैन?
म बीपी कोइरालाको पार्टीमा काम गरिरहेको मान्छे हो र बीपी कोइरालाले हामीलाई सिकाएकै यही हो कि अन्यायको विरुद्धमा लड्नुपर्छ, बोल्नुपर्छ भनेर सिकाएको। यहाँ पात्र अहिले दुर्गा प्रसाई हुनुहुन्छ होला, तर कुनै पनि पात्रलाई अन्याय हुन्छ भने त्यो चाहिँ हामी त्यसका विरुद्धमा हामी लड्छौँ।